नमस्ते नमस्तेवाला, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्दै आशाको साथमा आज पनि मैले न्यू न्यू भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ हामी माउली जाँदैछौँ। घरबाट निक्लिसक्यौँ। हामी चाहिँ चारजना छौँ माउली जाने मान्छेहरू। हाई गर सबैले। एक हाम्रो चाहिँ अटो आइसकेको छ, अब चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब चाहिँ हामी गएको, हामी चाहिँ बजारबाट हिँडेको। अब यति धुलो रहेछ। हामी चाहिँ थेचम्बुको, हामी चाहिँ गाडीबाट झरेर बसिरहेको छौँ। अघि आउँदै गरेको भिडियो चाहिँ गर्नु पाएन किनभने गीत बजिरहेको थियो नि त, त्यही भएर हामीले खानेकुरा खाएको तिर्खा लागेर। हामी चाहिँ श्यामचोकबाट उकालो लागेको। अब चाहिँ यहाँ तिनजना आउँदै हुनुहुन्छ। म भ्लग बनाउँदैछु नि। यहाँ चाहिँ अलैँची सबै मरेछ। यहाँ तल चाहिँ कति राम्रो रोड क्या, यहाँ कति धेरै रोडै रोड छ कि यहाँ तल परको साइडमा चाहिँ हामी चाहिँ जाँदैछौँ हाम्रो मामा घर। यहाँबाट चाहिँ अलि राम्रो देखिँदो रहेछ रोड, कति राम्रो छ, कति धेरै छ। हामी चाहिँ जाँदैछौँ जङ्गलै जङ्गलको बाटो। हाम्रो माउली जाने बाटो चाहिँ यस्तो छ। गुराँस चाहिँ यहाँ थिएछ तर फुलिसकेछ हौ। यहाँ चाहिँ अम्लिसोहरू रहेछ। माउली आएको रे चप्पल फुकालेर बोकेर जाँदैछौँ। हामी चाहिँ लगातार हिँडेको हिँडेकै छौँ। हामी चाहिँ एक डाँडा काटेर अब चाहिँ आइपुग्यौँ भन्दा हुन्छ माउली खा। यहाँ चाहिँ गाउँभर यस्तो हुँदै रहेछ,
कागती फल्नु छोड्यो।
फलिरहेछ खाने हो।
खानेको।
हामी चाहिँ फाइनली माउली आइपुग्यौँ। तल छ हाम्रो माउली चाहिँ। यहाँ चाहिँ गाउँ कति धेरै रहेछ, सुरुदेखि तल तलसम्म रोपेको हुनुहुँदो रहेछ। हाम्रो भाइ र बहिनीको स्ट्रबेरी चाहिँ देख्न सक्नुहुनेछ गाइस। यहाँ स्ट्रबेरी। 2 वर्षपछि चाहिँ हामी बल्ल माउली आयौँ आज। गाउँै गाउँ छ नि यहाँ बोरी। फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो माउली। यहाँ पर चाहिँ हाम्रो माउली घर हो, तर बाख्राको खोरले छेकिरहेको छ। यहाँ चाहिँ मामाहरूले मकै पनि गोडिसक्नु भएछ। यहाँ पनि घर छ तर यहाँ चाहिँ कोही बस्नुहुन्न रहेछ। यता चाहिँ तिरिङ्गे अरे, यता डाँडा चाहिँ तिरिङ्गे पर्छ अरे। यहाँ आलु पनि रोप्नु भएको रहेछ। गाउँ त कति छ, फेददेखि टुपाइसम्म गाउँै गाउँ छ यहाँ माथि। मेरो चाहिँ फोन झरेर फुटिसकेको छ थोरै। आज चाहिँ म बिहानै उठेर खाजासाजा खाएर खाना पकाएर यहाँ बसिराखेको छु। अहिले चाहिँ यहाँ पानी परिराखेको छ क्या, कस्तो मौसमै अँधेरो भइराखेको। पानी चाहिँ यस्तो पर्दैछ। यो चाहिँ मेरो माउली हो है गाइस, यो मेरो माउली हो। यहाँ माउलीमा चाहिँ फुल पनि फुलिराखेको छ। यहाँ गुलाब कति धेरै छ, यहाँ गुलाब फुलिरहेछ। यहाँ यो कति मजाले बुन्नु भएको छ यो। यी हाम्रो बाजेको कुकुर यहाँ छ। यी पानी परेर यस्तो मौसम छ, कति अँधेरो न अँधेरो। मकै गोडिसक्नु भएर यहाँ म चाहिँ तल माथि जानु आँटेको छु, जाँदैछु। यहाँ हाम्रो मामाहरू देख्न सक्नुहुनेछ, कान्छा मामा, अरू त मैले चिनिनँ, जेठा मामा।
माइला मामा, साइला मामा। अब यहाँ चाहिँ सबै सुतिराखेको छन्। यो चाहिँ चकचक गरेको गरेकै छ, यता फोन हेर्दै हुनुहुन्छ। मौलीमा आएर यसले घर बनाएको अरे। यता हेर त। चाहिँ आज चाहिँ मौलीबाट हिँडेको, यहाँ कोदो बोकाइ हुँदैछ मेरो। आज मौली गाउँलाई बाई गर्दै गएको हामी चाहिँ आफ्नो घरतिर। हामी चाहिँ जाँदैछौँ, गाडी आइसक्यो अरे। हामी चाहिँ अस्ति मौली आएको भए कति राम्रो राम्रो यहाँ गुराँसहरू फुलिरहेको हुन्थ्यो होला सायद। अहिले आएर चाहिँ फुलेको छैन गुराँसहरू, यहाँ आउँदैछ, अस्ति फुलिसकेछ क्या। हामी जाँदैछौँ। मौलीदेखि घर फर्किनु कति दुःख लागिरहेछ। हामी चाहिँ बडाडामा आइपुगिसक्यौँ, जाँदैछौँ हामी चाहिँ। रोड चाहिँ छ तर गाडी चाहिँ पुग्दैन क्या यता परसम्म, पर स्यामचोकसम्म मात्र पुग्छ। हामी स्यामचोकसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यहाँको भ्यू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अलि पर छु म अहिले, एकछिनबाट अलि पर गएर देखाउँछु। यहाँ देख्न सक्नुहुनेछ हामी जाने बाटोदेखि तल तलको घरहरू। जाँदैछौँ हामी। अब चाहिँ स्यामचोक पुग्नै आँट्यौँ। अब चाहिँ लगभग पुग्नै पुग्नै आँट्यौँ हामी स्यामचोक। हामी चाहिँ अब आइपुग्नै आँट्यौँ। यहाँ कति राम्रो गुलाब छ। अब चाहिँ हामी आइपुग्यौँ। गाडी चाहिँ यहाँ तल छ। कुद्दा कुद्दा हो यार। अब चाहिँ हामी गाडीमा हिँडेको, यहाँ झ्याल नखोलिएर मेरो ज्यान जानु आँटिसकेको छ। हामी चाहिँ बजार आइपुगेर हामी यो ठाउँमा आइरहेको छौँ अहिले चाहिँ फोटो खिच्नको लागि। आएर अब खाजा खानु गइरहेको छौँ। लागि चाहिँ खाजा आइसकेको छ मोमो, अब भाइको लागि आउनु छ चाउमिन। अब चाहिँ हामी बजारदेखि हिँडेको अटोमा चढेर अहिले चाहिँ हामी हेलिपेड पुग्नै लाग्यौँ। अहिले चाहिँ हामी हिटी आइपुगिसकेको छौँ। देख्न सक्नुहुनेछ हिटी बजार। हामी चाहिँ फाइनली हाम्रो होमस्टेमा आइपुग्नु आँटेको छौँ। जाँदैछौँ हामी बाटोमा। यहाँ घाम लागेर कस्तो भइरहेछ, आफ्नो छाया देखिन्छ यहाँ। मेरो फुपू तल कराउँदै छिन्। हाम्रो घरमा चाहिँ यहाँ दुई तिनजना भुराभुरीहरू छन्। म अहिले देखाउँछु क्या कसरी आउँछन्। हाई हाई आशिष, हाई हाम्रो क्युटी। हाम्रो घरमा बस्दा कस्तो भयो तपाईँले? हाम्रो चाहिँ यहाँ घर आएर चटपटी खाने काम हुँदैछ। यहाँ बाल्टीमा हान्ने काम हुँदैछ। यहाँ फुपूले चाहिँ यहाँ बटुकोमा हान्ने काम हुँदैछ। हामी खाँदैछौँ।
दिदीको
युट्युब च्यानललाई subscribe, like, comment गरिदिनु होला।
युट्युब च्यानललाई subscribe, like, comment गरिदिनु।
बाई बाई भन।
Bye bye.